यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल। हामी समसामयिक राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। विशेष गरी यति बेला अध्यादेशको विषयलाई लिएर दुई थरी टिका टिप्पणी सुरु भएका छन्। एक थरीले समर्थन र अर्को थरीले विरोध गरिरहेका छन्। विशेष गरी सत्ता पक्ष निकट नेता कार्यकर्ताहरूले यसको बचाउ गर्दै यो अध्यादेश इमर्जेन्सीमा ल्याइएको हो भनेर दाबी गरिरहँदा प्रतिपक्षीय दलहरूले मोर्चाबन्दी नै गरेर के त्यस्तो आपतकालीन पर्यो र अध्यादेश ल्याउनु पर्यो, किनकि संसद बैठक नै कारण बिना कारण संसद बैठक स्थगित गरेर राष्ट्रपतिले आह्वान गर्नुभएको थियो, तर संसद बैठक 24 घन्टा नबित्दै संसद अधिवेशन चाहिँ स्थगित गरियो र त्योभन्दा पछाडि अध्यादेश मार्फत के अरे सरकार सञ्चालन गर्न खोजियो, कानुन बनाउन खोजियो भनेर मोर्चाबन्दी नै गरेका छन् र यसको व्यापक विरोध भइरहँदा अर्कोतिर भूरान्तिको चासो नेपालमा बढ्यो। विभिन्न शक्ति राष्ट्रहरूले खेल्न थाले, विशेष गरी रवि बालेन बीचको सम्बन्धमा टकराव ल्याउनका लागि अथवा रासोपा फुटाउन शक्ति केन्द्रहरूले चलखेल सुरु गरे। बाह्य शक्तिहरू लागि परेका छन्, विशेष गरी चीन र भारतलाई यो सरकार मन परेको छैन भनिरहँदा अमेरिका फेभरमा यो सरकार अगाडि बढ्यो र त्यसको प्रतिवादमा चीन र भारतले आन्तरिक रणनीति सुरु गरे भन्ने पनि चासोका विषयहरू हामीसँग छन्। यी लगायतका सुकुम्बासी बस्तीमा जसरी डोजर चलाइएको छ, यसको पनि दुई थरी बहस भइरहेको छ। एक थरीले समर्थन गरिरहेका छन् भने एक थरीले चर्को विरोध गरिरहेका छन्। यी लगायतका विषयवस्तुमाथि हामीसँग संवाद गर्नका लागि पूर्व डीआईजी हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। डीआईजी साहब, अध्यादेशको विषयलाई यहाँले कसरी लिनुभएको छ? उसो त यो विगतमा पनि ल्याइरहने हो, अरू सरकार हुँदा पनि। अहिले जसरी पुराना दलहरूले विरोध गरिरहेका छन्, यो गर्न हुन्छ कि हुँदैन?
अनि यो अध्यादेशको समस्या के हो भनेपछि योभन्दा पहिला पनि तपाईँको संसद छलेर लिएर आउँदाखेरि पहिला पनि विरोध भएकै हो, तपाईँले याद होला नि त।
हो।
यो दल फुटाउनको लागि जुन 20% गएकै हुने यिनीहरू, त्यसले गर्दा अहिले पुरानो पार्टीलाई पनि त्यसको विरोध गर्न गाह्रो पनि भएको हो, होइन? संसदमा तपाईँको अहिले फुल मेजोरिटी छ। फुल मेजोरिटी भइसकेको अवस्थामा यदि तपाईँले संसदबाट छलेर यदि विधेयक ल्याउन खोजिराख्नु भएको छ भनेपछि, यदि तपाईँको उद्देश्य पनि राम्रो छ भनेपछि यसमा शङ्का उपशङ्का हुने कारण के हो भनेपछि भोलिको दिन सरकार अटोक्रेटिक उसमा जान्छ कि भन्ने मात्रै विषय हो कि। किनकि अहिले हामीहरू हेरौँ न, चाहे ती सङ्घ सङ्गठनको विषयहरू होला, त्यो त राम्रै हो नि त विषय त। अर्को के छ भनेपछि संवैधानिक परिषद मार्फत तपाईँको संवैधानिक निकायहरूमा हुने नियुक्ति सम्बन्धी इस्युहरू हो नि त। त्यहाँ पनि के छ, राजनीतिक भन्दा पनि बाहिरका फेर मान्छेहरू आउन् भन्ने त सबैले चाहेकै छ
एउटा अध्यादेश त हिजो मध्यरातमा फेरि थपियो,
हो। तर यो डर त्यही हो।
6वटा 7वटा अध्यादेश पुग्छ।
अब डर के हो भनेपछि यसले भोलिको दिन तपाईँको सरकार अटोक्रेटिक हुन्छ भन्ने डर भयो कि। र अहिले डराएका र यसको यसरी हुनुहुन्न, यदि विषय सही भए तापनि, उद्देश्य राम्रो भए तापनि यसरी यदि तपाईँ संसदलाई छलेर यदि तपाईँले विधेयकहरू लिएर आउनुहुन्छ भनेपछि भोलि दिन सरकार अटोक्रेसीमा जान्छ भन्ने चाहिँ सबलाई डर हो कि। र समस्या भनेको त्यही हो र यो चाहिँ राम्रो होइन भन्ने कारण पनि त्यही हो जस्तो लाग्छ मलाई।
तर डीआई साहब, यहाँ रोचक के हुन थाल्यो भने उसो त यो अध्यादेशको विषयलाई लिएर मात्रै होइन, हरेक विषयमा नेपालमा एउटा प्रवृत्ति के भयो भने सत्ता पक्षमा हुँदा चाहिँ त्यसको बचाउ गर्ने, जसोसुकै गलतै भए पनि होइन, प्रतिपक्षमा पुग्ने बित्तिकै त्यसको चर्को आलोचना गर्ने हाम्रो परिपाटी जस्तो भयो नेपाल राजनीतिको। जेसुकै विषय होस् नै, यो अध्यादेशको विषय होस् या अरू कुनै विषय, सरकारले गरेका हरेक क्रियाकलापमा चाहिँ त्यो खराब नै किन होस्, त्यो राष्ट्रका हित विपरीत जनताका विरुद्धमा किन नहोस्, तर सत्ता पक्ष भइसके पछाडि त्यसको बचाउ गर्ने परिपाटी रासोपाले पनि निरन्तरता दियो। हिजो रवि लामिछाने प्रतिपक्षमा हुँदा दुई दुई पटक उहाँले लेखेको स्ट्याटस पनि अहिले भाइरल भइराखेको छ। उहाँले संसदलाई प्रश्न गर्नुभएको थियो, त्यस्तो के आपतकालीन पर्यो, संसद किन छलियो भनेर, यो अलोकतान्त्रिक हो भन्नुभएको थियो क्या। योभन्दा लज्जास्पद अरू केही हुँदैन भन्ने मान्छे हिजो भन्दै हुनुहुन्छ उहाँले ठ्याक्कै हामीले कसैको दल फुटाउन, हामीले कसैले व्यक्तिलाई जेल हाल्न चाहिँ अध्यादेश ल्याएका होइनौँ भनेर। यो मिल्यो त?
होइन, मिल्दैन, बिल्कुल मिल्दैन। किनकि परिस्थिति फरक होला, अवस्था फरक होला, या तपाईँको विषय फरक हुनसक्छ कि। तर इस्यु के हो भनेपछि जुन संसदमा लाई छलेर ल्याउने विषय हो नि त। योभन्दा पहिलाको पनि अध्यादेशहरू हेरौँ, त्यो राष्ट्रको स्वार्थको लागि थियो र थिएन नि त, बिल्कुलै बिल्कुलै थिएन कि। ती त पार्टीकालाई स्वार्थभन्दा पनि व्यक्तिका स्वार्थको लागि ल्याउन खोजेको थियो कि। र अहिलेको विषय के हो भनेपछि जनताको स्वार्थको लागि होला, होइन, राष्ट्रको स्वार्थको लागि होला। तर के हो भनेपछि जुन प्रक्रिया जुन अपनाइयो नि, त्यो अहिले विरोध भनेको प्रक्रियाको हो। र जस्तै मैले तपाईँलाई क्लियर भने नि, अब तपाईँ यस्तै अगाडि यस्तै छोटा साँड जस्तै यस्तै अगाडि बढ्दै गएपछि के हुन्छ, भोलिको दिन सरकारको तानाशाहीको जुन बाटो भन्छ नि हामीहरू, यसले बाटो लिने भनेको तानाशाहीको बाटो हो कि। तपाईँले जति जस्टिफाई गरे पनि, जति राम्रो उद्देश्य भए तापनि यदि तपाईँले यो यसरी बाटो लिनुहुन्छ भनेपछि यो बाटो भविष्यमा को बाटो के हो भनेपछि तानाशाहीको बाटो हो कि। र अहिले सबै कन्सर्न पनि त्यही हो, जुन अहिले मैले हेरिरहेको छु, जाने बुझेका राम्रो मान्छे बोलिरहेको छन्, सरकारको विरोध होइन यो प्रक्रियाको विरोध हो कि, प्रक्रियाको विरोध हो र यसले कुन बाटो त्यसले लिएर जान्छ भविष्यमा त्यो प्रति सचेत गरेको मात्रै हो। त्यसले गर्दा यसलाई अन्यथा लिनुहुन्न भन्छु म। यो जुन किसिमले विरोध भइरहेछ, विरोधलाई चाहिँ त्यो उठाएका विषयहरू सही छन् कि, त्यसले गर्दा त्यो कुरा चाहिँ त्यसलाई अन्यथा लिनुहुन्न भन्छु म।
जस्तो रवि लामिछानेले जसरी हिजो अभिव्यक्ति दिनुभयो अथवा रासोपाले यसको जसरी खण्डीकरण गर्यो होइन, खण्डन गर्यो, जसरी हिजो रासोपाले भन्यो इमर्जेन्सी पर्यो भन्थे, कवेन्द्र बुर्लाकोटीले भनिदिनु भयो। अब रवि लामिछानेले भनेको विषय हामीले उठाइसक्यौँ होइन। यो त पुराना दलहरूले जे जे गर्थे त्यही यिनीहरू दोहोऱ्याइरहेका छन्। यत्रो बलिदानी छ, 76 जनाको बलिदानी, यत्रो देश नै एक किसिमले धुवामा परिणत भएको थियो गत भाद्र 23 र 24 गते पुरानाहरूले यही गरे भनेर पो त्यो विद्रोह भएको थियो, तर यिनीहरूले त्यही दोहोऱ्याइरहेका छन्।
हो, यो के भनेपछि तपाईँको आफ्नो कामलाई हरेक पार्टीले समर्थन गर्छ नै।
हो,
त्यसले गर्दा अहिले पनि के हो भनेपछि चाहे त्यो कविन बुर्लाकोटीजीले भन्नुभएको होला या रवि लामिछानेजीले भन्नुहोला या भोलिको दिन पार्टीका अरू नेताहरूले पनि भन्लान् होइन। यो के भनेपछि आफूले गरेको कामलाई जस्टिफाई गरेको, तर प्रक्रिया अहिले इस्यु उठेको प्रक्रियाको मात्रै, अरू केही पनि होइन भन्छु म त। अहिले प्रक्रिया बाहेक केही पनि होइन कि अहिले कुन बाटोमा जाँदैछ भोलि दिन यस्तै अरू थप अध्यादेशहरू जसले कि जनताको वाक स्वतन्त्रताको कुराहरू होला, जनताका अधिकारका कुराहरू होला, त्यो बाटो पनि भविष्यमा अगाडि बढ्छ कि भन्ने डर हो कि। किनकि मैले हेरेँ केही अध्यादेशमा उठाएका विषयहरू त राम्रो छ नि त होइन, त्यो जनताको लागि राम्रो छ, विषय सही छ, तर प्रक्रिया गलत हो कि, यो प्रक्रिया गलत हो।
विषय सही छन्, यसमा विवादै छैन। हो, संसद मार्फतै कानुन बनाए के बिग्रिन्थ्यो?
अब संसद, अब संसद यो मान्छेले अर्को बहस पनि किन पाइ
बोलाइसकेको संसद किन स्थगित गरियो कुनै कारण नदेखाइकन?
हो। अब यहाँ मान्छेले अर्को अब त्यो होला नहोला, तर व्यक्तिले अर्को चर्चा के पनि गर्यो भनेपछि भोलि दिन संसदमा गयो भने आफ्नो संसदमा आफ्नो मान्छेमाथि विश्वास छैन या संसदलाई चाहिँ यो मन्त्रीमण्डलमाथि विश्वास छैन भन्ने कुराको पनि बहस जन्मायो नि त।
हो, किनकि सरकार आफ्नै छ, विपक्षी सांसदहरू पनि छैनन् कोही पनि।
त्यो नहोस् भन्छु म। आफ्नै छ, कोही पनि छैन, फुल मेजोरिटी छ, त्यसले गर्दा आफ्नो मान्छेमाथि विश्वास नभएको भन्ने पनि कुराहरू आयो।
हो,
र म त के चाहन्छु भनेपछि म चाहँदैन कि यो सरकारले फुल टर्म खाओस् भन्ने चाहना हो कि।
हाम्रो चाहना हो
किनकि एउटा अवस्था के छ भनेपछि यो सरकारकै असफल भयो भने भोलि दिन हामी द्वन्द्वमा जान्छौँ।
यहाँ ठुलो दुर्घटना हुने,
मेरो द्वन्द्वमा किन जान्छौँ भने क्वेसन छैन कि, हामी एउटा कुरा बुझ्नुपर्छ, बाटो छैन, क्वेसन छैन कि।
अब अर्को बाटै छैन।
त्यसले गर्दा के छ भनेपछि अहिले यदि बाहिरबाट कुरा
तर असफल हुने सम्भावना त देखियो नि, यही प्रवृत्ति दोहोऱ्याइरह्यो भने यसले विद्रोह जन्माउने खतरा पनि बढ्दै गएको छ।
होइन, सम्भाव एउटा चिज होइन, विद्रोह त्यति छिटो चाहिँ जन्मिँदैन अहिले। तर मैले डे वानदेखि भन्दै आएको कुरा के, मेरो लेख पनि छ प्रशासन.com मैले लेखेको छु मैले होइन, र चुनावभन्दा पहिला पनि मैले भनेको हो, रासपाको पहिलो जिम्मेवारी के हो भनेपछि पार्टीलाई पार्टीको रूपमा बनाऊ के पहिला। यहाँ त के छ भनेपछि सबै पार्टीबाट व्यक्तिहरू आएका छन्, एउटै विचार पनि देखिन्न, मिश्रित विचारहरू भए होइन।
मिश्रित विचारहरू भयो त्यहाँनिर।
पार्टीलाई पार्टीको रूपमा बनाऊ, प्रजातान्त्रिक तरिकाले अधिवेशन गरौँ न यिनीहरू। यदि पार्टी पार्टीको रूपमा भएको भए अस्ति भर्खर हेर्नुहोस् त, एकजना उहाँको सांसद गएर पुलिसलाई थुत्छु भने थर्काउने कुरा गरिराख्नु भएको छ कि, आफ्नै सरकारको विरोधमा बसिराख्नु भएको छ। बस पाइन्छ कि भन्नुहोस् त। यदि कुनै कुरामा चित्त बुझेन भनेपछि खगेनजीको उसमा कुरा गरेको मैले, यदि उहाँलाई आफ्नो सरकारको काम कारवाहीको चित्त बुझेन भनेपछि मन्त्रीमण्डल छ नि त, मन्त्रीमा जाउँ या तपाईँको संसदीय दलमा गएर विरोध गरौँ त्यसको, तर आफ्नै सरकारको विरोध। त्यसले गर्दा के हो भनेपछि सबभन्दा पहिलो काम के हो भनेपछि यो पार्टीले पार्टीको स्वरूप चाहिँ लिनै पर्छ कि। यो तपाईँले लिन सक्नु भएन भनेपछि त्यसको इक्जाम्पल त आम आदमी पार्टी छ नि इन्डियाको होइन। त्यसले गर्दा के हुन्छ भनेपछि त्यतातिर ध्यान पुर्याउनु जरुरी छ कि जस्तो लाग्छ मलाई।
जस्तो गगन थापाले हिजो धेरै पछि मुख खोल्नु भयो। पछिल्लो समयमा यो संसदमा दुई तिहाईको फुल मेजोरिटीको सरकार भइसके पछाडि प्रतिपक्ष कमजोर भयो, बोल्ने आँट नै गरेनन् भनिरहँदा हिजो गगन थापाले एउटा अभिव्यक्ति दिए। उनले भनेका छन् सरकारले चाहिँ प्रतिपक्षलाई हेपिरहेको छ अथवा नजरअन्दाज गरिरहेको छ, यो सच्चिनुपर्छ, होइन भने सशक्त प्रतिवाद हुन्छ भनेर हिजो काङ्ग्रेसले नै बोलाएको संसदीय दलको के अरे विपक्षी दलहरूको एउटा छलफलले चाहिँ यो अध्यादेश फिर्ता लिन या राष्ट्रपतिलाई प्रमाणीकरण नगर्न भनेर भनेको अवस्था छ। अब राष्ट्रपति पनि दबाबमा दोहोरो,
खोइ राष्ट्रपतिलाई पनि गाह्रो छ, योभन्दा पहिला फेरि प्रमाणीकरण गरेकै छन्, सरकारको सुन्ने कि विपक्षीको सुन्ने, अब सरकारको नसुने भने योभन्दा पहिला पनि प्रमाणीकरण गरेकै छन्, विरोध हुँदा त प्रमाणीकरण गरेका छन् नि, त्योभन्दा पहिला पनि उनलाई पनि गाह्रो छ होइन, कसरी प्रमाणीकरण नगरौँ त्यो पनि गाह्रो छ।
सरकारको सुन्ने कि अब विपक्षीको सुन्ने? हो।
र यसमा के हो भनेपछि जुन विपक्षी दलहरू छन् नि उनीहरूसँग बसेर काहीँ न काहीँ तपाईँले एउटा एक किसिमको सम्झौता चाहिँ गर्नै पर्ने हुन्छ कि त्यो पनि राम्रो उद्देश्यको लागि सम्झौता गर्ने भनेको आफू चिप्लिने गरी होइन कि जनताले जुन खोजेका छन् नि त्यो पुरा हुने गरी। किनकि मलाई के लाग्छ भने तपाईँको यी इस्युजहरू संसदमा लिएर जाने इस्युजहरू हुन् कि संसदमा यदि छलफल भइदिएको भए तपाईँको मेजोरिटी छँदैछ यी कुराहरूमा होइन। त्यसले गर्दाखेरि के छ भनेपछि यसमा धेरै यो संसद छल्दाखेरिको विषय हो कि यो, अरू के पनि हो जस्तो मलाई लाग्दैन। यो
तपाईँले प्रतिपक्षको भूमिका कस्तो देखिरहनु भएको छ डिआई साहब? धेरै सरकारहरू हेर्नु भएको छ, धेरै प्रतिपक्ष,
प्रतिपक्षी मैले कमजोर छ, एकदमै कमजोर छ। अहिले प्रतिपक्षी दल भनेको कङ्ग्रेस हो। कङ्ग्रेस भन्नु त कुन कङ्ग्रेस भन्नु त, कङ्ग्रेस तीन पाटामा छ, तीन पाटामा पनि सबैले आफ्नो आफ्नो स्टेक खोजिरहेछन्।
एउटा शेखर समूह, एउटा देउबा समूह,
पहिला देउवासम्म भन्थ्यो, अब खड्कासम्म भन्न थाल्यो अब होइन। अब त खड्कासम्म भन्ने भएको छ अहिले।
पूर्णबहादुर खड्का।
अब त्यो खड्का समूह के भन्छ शेखर समूह त्यतिको एक्टिभ देखिन्न, त्यो त्यतिको विरोध गरेको देखिन्न। तर खड्का समूहले चाहिँ मौका पाऱ्यो भने त यो अहिलेको जुन संस्थापन पक्ष नि उसको जडाई हल्ला गर्न खोजिरहेको छ नि त, त्यसको अवस्था त्यो छ। अब एमाले कन्फ्युजनै देखिरहेको छु मैले, माओवादी र एमाले फेरि मिल्ने कुराहरू पनि आइरहेछ। सबै कमजोर छन् प्रतिपक्ष, तर कमजोर प्रतिपक्ष छ भन्दैमा यो अवस्था जहिले पनि निरन्तर त हुन्न कि फेरि। त्यसले गर्दाखेरि प्रतिपक्षलाई पनि तपाईँले हेपेर जानु
तर सडकका आवाज पनि त्यति साह्रो जसरी विगतका सरकारहरू हुँदा भनौँ न अहिले पेट्रोलको मूल्य बढेर झन्डै दक्षिण एसियाकै सबैभन्दा बढी हामी छौँ, गाडी भाडा निरन्तर बढाएको बढाइ छ सरकारले होइन, जनजीविकाका सवाल त्यो दैनिक जनताको जनजीविकासँग जोडिएका विषयहरू छन्। यो महँगी आकाशिँदा पनि त्यति साह्रो जसरी विगतका सरकारहरू हुँदा विरोध हुन्थ्यो नि, तत्कालै चाहिँ विरोध गरिहाल्नुपर्छ।
छैन। अहिले पनि अचम्मै लागिरहेको छ त्यो जनताले तेलमा 1 रुपियाँ बढ्दाखेरि तपाईँको टायर बल्थ्यो कि यहाँ, तर अहिले त के छ भनेपछि सरकारले गरेका ठुल्ठुला गल्तीहरू पनि त्यो पनि अहिले जनताले एक्सेप्ट गरेका छन् कि, किनकि कुनै आशा नदेखेर यो सरकारमाथिको आशा हो कि यो निराशा पछिको आशा हो नि त।
हिजो 1 रुपियाँ बढाउँदा पनि 1 रुपियाँ पेट्रोलको हो टायर बल्थ्यो भनौँ त सडक, तत्कालै विरोध गरिहाल्नुपर्छ भन्ने पक्षमा पुगेका छैनन् होइन।
छैनन् अहिले,
गल्ती गर्दा पनि यत्रो वर्षको गल्ती भन्दा त यो ठिक छ भन्ने ठाउँमा पुगेका देखियो त जनता।
छैन पुगेको देखिन्छ। तर के हो भनेपछि अहिलेको विरोध होइन पनि राम्रो गर्दैन।
यसले राम्रो गर्दैन है फेरि।
एउटा के हुन्छ भनेपछि तपाईँले जनताले विरोध गरिरहेको छैन, जनताले तपाईँले गरेका काम कारवाहीलाई
जब आवाजहरू प्रश्नहरू मर्छन् त्यसमा लोकतन्त्र पनि खतरामा पर्छ।
हो खतरामा पर्छ। त्यसैले मैले भनेको के हो भनेपछि तपाईँले यदि यी कुराहरू पनि हरेक कुरामा संसद छल्दै जानुभयो, आफ्नै किसिमले तपाईँ प्रक्रियाहरू बनाउँदै जानुभयो भने भोलिका दिन ती सम्भावनाहरू अटोक्रेसीको जुन मैले अघि तपाईँलाई भनेको थिएँ नि, ती भनेको त्यहाँसम्म पुग्न सक्ने अवस्था आउन सक्छ कि।
ओहो।
त्यो कुरा अहिले सबै कन्सर्न भनेको त्यही हो। जाने बुझेका मान्छेहरू, मैले त्यो सिनियर लयर्सहरू पनि बोलेको देखिरहेको छु, पुराना कर्मचारी उनीहरूले पनि बोलेको देखिरहेको छु होइन, राम्रो मान्छेले बोलिरहेको छन् यो विषयमा, उनले उठाएको विषय चाहिँ सही छ कि फेरि
तर कतिपयले भन्न थाले डिआई साहब, जुन किसिमका प्रवृत्तिहरू यो सरकार बने पछाडिको विशेष गरी 2 हप्तासम्मको समय त वाहवाहीमा बित्यो एक किसिमले होइन, जुन सुरुवाती गति लिएको थियो सरकारले, तर त्योभन्दा पछाडिको समय आइपुग्दा चाहिँ अब यो लोकतन्त्रमाथि एकपछि अर्को गरी प्रहार हुँदैछ भन्ने ढङ्गले पनि हेरिरहेका छन् कतिपयले विभिन्न ढङ्गबाट।
हो। विभिन्न त्यो कुराहरू आइरहेछ है, फेरि त्यो कुरा आइरहेछ किनकि जनताले हेर्ने, सबले हेर्ने भनेको तपाईँको 100 दिन हेर्न खोजिरहेछन् कि यो बिचमा भएका कमी कमजोरी लगायतको कुराहरूमा धेरैमा आँखा पनि चिम्लिन्छ।
हो
अघि तपाईँले भन्नुभयो नि भाउ बढेको छ भन्नुहोस्, पेट्रोलको भाउ यसरी बढेको अहिले पनि सुनेको छैन हामीहरूले।
हो हो,
बजारमा अहिले जानुहोस् तपाईँले सामान किन्न सक्ने अवस्था छैन कि बजारमा पनि
एक दर्जन केला पनि किनेर खान सक्ने परिस्थिति छैन,
हो, छैन। अहिले एकदम महँगो भएको छ बजार, त्यो पनि मान्छेहरूले सहिरहेछन्। किन सहिरहेछन् भनेपछि नयाँ सरकार आएको छ, यसलाई हामीले समर्थन गर्नुपर्छ, हो सहयोग गर्नुपर्छ भन्ने उसमा गएका छन्।
सहयोग गर्नुपर्छ भन्ने।
तर यो के हुन्छ, यसको पनि एउटा सीमा हुन्छ कि भोलि तपाईँले वाक स्वतन्त्रतालाई पनि यही किसिमले अध्यादेश बनाएर तपाईँले चुप लगाउन खोज्नुभयो, लगायतका अधिकार लगायतका कुराहरू पनि तपाईँले कटौती गर्न थाल्नुभयो। मैले जुन अटोक्रेसी भनेको त्यो हो कि भोलि दिन सरकारले यी कुराहरूमा पनि बन्धन गर्दै गर्दा त्यो रूपमा अगाडि बढिदियो भने अहिलेको कन्सर्न त्यो हो कि सबै कन्सर्नै त्यही हो, अरू केही पनि होइन।
तर केही त्यस्ता घटनाहरू पनि सार्वजनिक भए डिआई साहब, प्रधानमन्त्री निवासमा सबैभन्दा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पछाडिको चौथो अङ्ग भनेको प्रेसलाई प्रधानमन्त्री कार्यालयमा निषेध छ। अब संसद नियमावली तयार पारिएको छ, त्यो संसद नियमावलीमा अबदेखि संसद बैठकमा पत्रकारको उपस्थिति नगराइने अथवा छिर्न नदिने भनेको छ। यो इतिहासमा कहिल्यै नभएको घटना। हिजो मात्रै तपाईँको सुकुम्बासी बस्तीका लागि बनाएका होल्डिङ सेन्टरहरू छन् जहाँ राख्ने बनाइएको, त्यहाँ चाहिँ पत्रकारले रिपोर्टिङ गर्दा चाहिँ त्यहाँ भिडियो डिलिटसम्म गराएको छ। भलै त्यहाँ एकजना सुकुम्बासीले चाहिँ त्यहाँको अवस्था आफैले कैद गरेर फेसबुकमा हालेको रहेछ, त्यो चाहिँ हटाउन लगाएर उसलाई गाली गरेको अथवा थर्काएको भन्ने पनि छ। यी लगायतका घटनाहरू हेर्दा चाहिँ प्रेसलाई पनि नियन्त्रण गर्न खोजेको देखियो यो सरकारले।
हो हो, यो हामी कता कता ऊ बाटोमा गइरहेको छौँ। ज्ञानेन्द्र सरकारको टाइममा छ नि, त्यो बेला सेनामाथि चार्ज लागेको थियो नि, यो मिडिया हाउसमा टिभीमा गएर सेनाहरू त्यहाँ तपाईँको त्यो न्युज रुममै गएको पनि कुराहरू आएको थियो नि त्यो बेला।
हो हो,
त्यो अवस्थामा नपुग्नु भन्ने सबको सरकार हो कि अहिलेको उसमा होइन, अपेक्षा हो, नपुग्नु भन्ने अपेक्षा हो कि यो के हो भनेपछि जनतालाई।
हाम्रो अपेक्षा चाहिँ नपुगुन् भन्ने।
र अर्को कुरा के हो भनेपछि जनताले सरकार प्रमुखसँग ले बोलेको सुन्न चाहन्छन्, एउटा कुरा नबिर्सौँ कि हामीहरू।
हो
ट्रम्प तपाईँलाई मन पर्ला नपर्ला होइन, बेलायतका प्रधानमन्त्री तपाईँलाई मन पर्ला नपर्ला, या इन्डियन प्रधानमन्त्री के भन्छ इन्डियन छोडिदिउँ, यो फ्रान्सका प्रधानमन्त्री या तपाईँ क्यानेडियन प्रधानमन्त्री, र सबभन्दा त ट्रम्पको कुरा गरौँ न, भन्नुहोस् त दिनमा दुईचोटि तिनचोटि पनि प्रेस कन्फरेन्स गरेर देखिरहेको छु। र अस्तिको तपाईँलाई याद होला गोली फायर भयो नि त्यहाँ यो प्रेस सम्बन्धी कार्यक्रममा, गोली फायर भएको आधा घन्टा पछाडि प्रेस कन्फरेन्समा आइरहेको छ कि पिएम।
हो हो।
जनताले जान्न चाहन्छ कि यो राष्ट्र प्रमुखले के बोलिरहेको छ, राष्ट्र यो सरकार कतातिर अगाडि गइरहेछ
जस्तो डिआई साहब, भलै यहाँले पनि भनिसक्नुभयो सिङ्गो नेपाली जनताको विशेष गरी फेरि युवा प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो पनि धेरै अपेक्षा छ होइन, यो सरकार 5 वर्ष टिकिदियोस्, विगतको जस्तो अस्थिरता नहोस्, विगतका प्रवृत्ति यो सरकारले नदोहोऱ्याओस् भन्ने हामी सबै नेपालीको अपेक्षा छ।
हो
तर डरलाग्दो त के भयो भन्नुहुन्छ भने प्रधानमन्त्री बनेको एक महिना बितिसक्दा पनि राष्ट्रको नाममा सम्बोधन समेत उहाँले गर्नु भएन।
दिनुपर्छ। त्यसैले मैले ट्रम्पको तपाईँले इक्जाम्पल दिएको कारण त्यो हो कि ट्रम्पले बोलेको मैले धेरै जसो प्रेस कन्फरेन्सहरू मैले सुन्छु, तर के हुन्छ भने जुन प्रेस कन्फरेन्स सुनेपछि धेरै जसोमा चित्त पनि बुझ्दैन कि उसले के बोल्छ के बोल्छ होइन, त्यो भन्न त्यो पनि दिइरहेको हुन्छ कि दिइरहेको हुन्छ, थाहा त हुन्छ नि उसको मनमा के छ।
बोल्यो के त्यो फरक बाटो हो, पहिलो कुरा बोल्नुपर्छ।
हो बोल्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ। जस्तै हामीले पनि सुन्न चाहिरहेको छौँ नि, पिएमसँग सुन्न चाहिरहेको छौँ, राष्ट्रको नाममा सम्बोधन होला या हप्तामा एकचोटि बोल्ने हो कि हप्तामा दुईचोटि बोल्ने हो कि रोज नबोलुन् होइन, काम गरेर गरून्, त्यो पनि हो राम्रो। तर जुन तपाईँले भन्नुभयो नि अब सरकार अब डिलिटै गरिदिने, डिलिट त गर्न पाइँदैन नि त, डिलिट त गर्न पाइँदैन। यदि तपाईँले पोस्ट गर्नुभयो त्यो ऐन नियम बर्खिलाफ छ या त प्रेस काउन्सिल छ, प्रेस काउन्सिलको नियमले त्यसलाई भन्दैन भने त्यसलाई कारवाही त प्रेस काउन्सिलले गर्छ नि त, किन पुलिस लगाएर तपाईँले डिलिट गराउने होइन?
हो, त्यो त प्रेस काउन्सिल छ नि त्यसको लागि त। हो, जबरजस्त डिलिट गराएको छ।
यसले सन्देश राम्रो दिन्न कि, यसले सन्देश राम्रो दिन्न, हामी
अनि प्रधानमन्त्रीलाई भेट्नै पाउँदैनन् प्रेसहरूले।
भेट्नु पाउनुपर्छ। त्यसैले मैले भने हप्ताको कमसेकम एकचोटि हुन्छ कि महिना हप्ता दुई हप्तामा एकचोटि हुन्छ कि पिएमले प्रेससँग तपाईँको आम्ना सामना गर्ने भने त पब्लिकसँग आम्ना सामना हो नि, किनकि तपाईँहरूले त्यो कुरा त फेरि
ए प्रेसको मात्रै कुरा रहेन, के अरे डिआई साहब, सञ्चार माध्यम मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्यो, त्यहाँ चाहिँ सरकारको आलोचना गर्दा अथवा विरोध गर्दा चाहिँ यो धेरै भयो, यसमा चाहिँ नियमन गर्नुपर्छ भनेर विज्ञप्ति निकाल्छ सञ्चार मन्त्रालय।
होइन, यो यसमा पनि विचार गर्नुपर्छ। हाम्रो फेरि विरोध पनि कस्तो छ भने खुइल्याउने गरी बेइज्जती हुने गरी विरोध पनि छ कि।
हो हो,
हो, तपाईँले विरोध गर्दाखेरि रचनात्मक तरिकाले विरोध गरौँ न। तपाईँले यदि यो जुन कुराले भविष्यमा सुरक्षा चुनौतीहरू लिएर आउँछ तपाईँले त्यसलाई पनि भन्ने तरिकाहरू छन् नि। तर हाम्रो यहाँ के छ भने चाहिँ खुइलाउने गरी चाहिँ फेरि जुन गर्छ नि त्यो पनि गरिदिनुहुन्न कि, गरिदिनुहुन्न, गर्नुहुन्न।
नङ्ग्याउने गरी सामाजिक सञ्जालको दुरुपयोग भइरहेछ अहिले त एआई मार्फत।
फेरि अर्कोतिर हो, अहिले मात्रै होइन कि योभन्दा पहिला पनि सरकारहरूले जुन प्रेसमाथि तपाईँको पुलिस लगाएर गर्ने या तपाईँको अरू सुरक्षा निकाय यो गृह मन्त्रालय लगाएर गर्ने, त्यो चाहिँ मलाई चित्त बुझ्दैन कि त्यस प्रेस काउन्सिल किन भन्नुहोस् त, प्रेस काउन्सिल खारेज गर्दा भइहाल्यो नि त होइन, त्यो जिम्मा पुलिसलाई दिए भइहाल्यो।
हो, किनकि प्रेसको हेर्ने त प्रेस काउन्सिल हो, निकाय।
प्रेस काउन्सिल छैन, उसले जिम्मा देऊ न त, उसले तपाईँलाई लाइसेन्स खारेज गर्ने हो कि तपाईँलाई जिन्दगीभरि नियममा राखिदिउ न त, जिन्दगीभरि तपाईँले
पत्रकारिता गर्न नपाउने हो कि? हामी त यतिसम्म पनि भनिरहेका छौँ कि सरकारले बरु मापदण्ड बनाओस्। अहिले पत्रकारिताका नाममा विकृति भयो, जो पनि पत्रकार बन्ने एउटा क्यामेरा बोक्यो, एउटा माइक बोक्यो, त्यो मान्छे पत्रकार भइहाल्यो, केही योग्यता नचाहिने, केही पनि नचाहिने।
हो हो
त्योभन्दा सरकारले एउटा मापदण्ड बनाइदियो भने कम्तीमा योग्यता तोकिदिएर एउटा परीक्षाको व्यवस्था गरेर, अनुमति पत्रको परीक्षाको व्यवस्था गरेर पत्रकारिता मात्रै गर्न पाउने अथवा यति पढ्नुपर्ने भनेर निश्चित मापदण्ड बनाइदियो भने अझ बेस्ट हुन्थ्यो कि।
होइन, गर्न किन जरुरी छ भनेपछि अब एउटा कुरा बुझ्नु एकदमै जरुरी किन छ भनेपछि सोसियल मिडियाले मेन स्ट्रिम मिडियालाई थिचिसकेको छ है।
यो गर्न जरुरी छ जस्तो लाग्छ। हो हो त नि।
अब एउटा कुरा बुझ्नुहोस् तपाईँ, नेपाल मात्रै होइन कि अमेरिकाको तपाईँ हेर्नुहोला, युरोपतिर हेर्नुहोला, इन्डियातिर हेर्नुहोला, सोसियल मिडियाले थिचिसकेको छ। र आजको सोसियल मिडिया भनेको त
यसका नाममा विकृति पनि त्यस्तै भयो कि डिआई साहब।
हो, सुध्री पनि रहेछ।
यो कन्टेन्ट क्रिएटरहरूले चाहिँ विकृति धेरै गरे, किनकि जसरी पनि हामी यत्रो संवाद गरिरहेका छौँ, यहाँभित्र के गलत कुरा छ अथवा त्यो छोरै काटेर चाहिँ हाल्ने प्रवृत्ति बढी भयो अहिले, पुरा सूचना नदिने।
हो, यो समस्या हो। अब यो के भने तपाईँ हो, जस्तै अब तपाईँले थाहा होला यो 8-10 वर्ष पहिलाको सोसियल मिडिया र आजको अवस्थामा आइसकेपछि सोसियल मिडिया धेरै सुधार पनि भएको छ कि।
हो
यदि सुधार नभएको भए सोसियल मिडियाले मेन स्ट्रिम मिडियाले कसरी डोमिनेट गर्थ्यो भन्नुहोस् त। र अहिले पनि छ कमी कमजोरीहरू। अहिले समस्या के छ भनेपछि मोनिटाइजेसनको नाममा मान्छेले चाहिने नचाहिने क्रिएटहरू गरेर पनि हालिदिरहेछ नि त, होइन?
हो, अश्लीलहरू हाल्ने, गाली गर्ने,
त्यसले गर्दा अश्लीलता हालिदिने, चाहिने नचाहिने न्युज हालिदिने, कतिजनामा हेर्छु तपाईँ गाली गरेका छन्, आफ्नो कुण्ठा निकालेका छन्, होइन? त्यो कुरा मिडिया मार्फत पोखिदिने हो, त्यो भइरहेछ,
व्यक्तिगत दुश्मनी मिडिया मार्फत पोख्ने प्रवृत्ति हाबी भएको छ। तपाईँसँग मेरो व्यक्तिगत केही छ भन्यो भने त्यो मिडियाको प्रयोग गर्ने।
मिडियालाई प्रयोग गरिदिने। त्यसले गर्दा के हो भनेपछि प्रेस काउन्सिलको जुन ऐनहरू छन् नि त्यसमा यी कुराहरू सम्बोधन गर्न जरुरी छ क्या।
सरकारले पनि मापदण्ड बनाउन पर्छ जस्तो लाग्छ मलाई। निश्चित योग्यता तोकियोस् पत्रकारिताको, भलै हामी नगरौँला होइन, हामी अयोग्य हुँदै गर्दा हामी नगरौँला, तर पत्रकारिताको विश्वसनीयतामाथि त प्रश्न उठ्दैन त्यसपछि पछाडि।
सञ्चार मन्त्रालयले गर्ने हो, उठ्दैन हो। अब यो सञ्चार मन्त्रालयले गर्ने, प्रेस काउन्सिलसँग मिलेर गर्ने। अब प्रेस, अब जस्तै अब यो सञ्चारको कुरामा सञ्चार माध्यमले प्रहरीसँग, प्रहरीको उसमा छानबिन, प्रहरीको उसमा एउटा समिति बनाएर भएन नि त, होइन? सञ्चारसँग इन्भल्भ भएका लगायतका प्रहरीको सुरक्षा पनि कन्सर्न होला, त्यो सम्बोधन गर्ने छुट्टै कुरा भयो, होइन? तर जिम्मा दिइदिनु भएन नि त। त्यसले गर्दाखेरि के छ भनेपछि यसलाई रेगुलेट गर्नुको लागि, यसलाई राम्रो बनाउनुको लागि यसो पनि पहल गर्दा बेटर हुन्छ। तपाईँले यो डिलिट गराउने या चाहिँ डन्डा लगाउने, साइबर मुद्दा चलाउनुभन्दा पनि यसको जुन अथोरिटी त्यो अथोरिटीलाई अधिकार दिउँ बढी, त्यसमा नियमन गर्ने जिम्मेवार बढी दिउँ, त्यसमा भएको ऐन नियम सुधार गरौँ। यसलाई तपाईँले कसरी राम्रो गर्न सक्नुहुन्छ त्यो राम्रो गर्नेतिर जाउँ न। त्यो गरेपछि मान्छे पनि बाध्य हुन्छ नि त।
अब हिसाब अलिकति यो सुकुम्बासी बस्तीमा डोजर चलाइयो नि, यसलाई चाहिँ पुराना राजनीतिक दलले या सर्वसाधारण केहीले यसलाई डोजर आतङ्क भने, कतिपयले यो स्वाभाविक थियो, यो गर्नै पर्ने थियो, इतिहासमा बालेन शाहले इतिहास रचे, कसैले गर्न नसकेका काम बालेन शाहले गरे भने तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, यो तपाईँ एउटा बुझ्नुहोस् है, चाहे त्यो नेपालमा हामीहरू यो सुकुम्बासी टोल भन्छौँ या इन्डियामा तपाईँको झोपडपट्टीहरू भन्ला, सबैतिर छन्, नेपालभरि छन्, इन्डियाभरि छन्, दुनियाँभरि छन्, सबै ठाउँमा छन् झोपडपट्टीहरू।
सबै ठाउँ रहेछन् नि सुकुम्बासीहरू त
र कहीँ न कहीँ राजनीतिक स्वार्थ र राजनीतिक उद्देश्यले खडा गरिन्छ कन्स्टिट्युन्सीहरू, भोट ब्याङ्कहरूको लागि हो, त्यो रूपमा खडा हुन्छ।
भोटर बैङ्कका रूपमा।
त्यो पछि आफ्ना अवस्थाहरू छन्, आफ्नो ठाउँमा छ। र काठमाडौँको हकमा हामीले हेर्नु भने तपाईँको हरेक सरकारले कोसिस गरेको हटाउन यस
यसलाई दुइटै ढङ्गबाट बुझ्नुपर्छ होइन त?
हो
त्यसो भए विरोधको नाममा विरोध मात्रै होइन, तर समर्थनको नाममा अन्ध समर्थन पनि गरिराखेका छ फेरि।
गर्नुहुन्न, किनकि यसमा तपाईँले हेर्नुभएको होला यो उपत्यका विकास प्राधिकरण छ नि, त्यसले यसमा अध्ययन पनि गरेको छ, कति सुकुम्बासी हुन् कति हुकुमवासी हुन्, करिब करिब त्यसले प्रश्न राखी पनि दिएको छ। 90% करिब करिब हुकुमवासी देखिरहेछन् कि। र हरेक सरकारले नखोजेको होइन, माओवादीले पनि यसलाई व्यवस्थापन गर्ने खोजेको हो, एमाले पनि खोजेको हो, कङ्ग्रेसले सबैले खोजेको, कसैले नसकेको हो कि। र अहिलेको उसमा उसले हटाइरहेछ भने चाहिँ राम्रै गर्यो, यो यसलाई चाहिँ समर्थन गर्नैपर्छ भन्छु म त, गर्नैपर्छ। किनकि यसको सबभन्दा ठुलो इक्जाम्पल त म के दिन्छु भने, म त कैलालीको हो नि त, कैलालीको डुडे झारीको इक्जाम्पल दिन्छु कि। डुडे झारीमा माओवादीले ल्याएर कञ्चनपुरदेखि लिएर दाङसम्म पहाडभरिका मान्छे ल्याएर बसाएको थियो नि। यदि त्यो स्विप अपरेसन नभएको भए नेपाल पुलिसको इतिहासको सबभन्दा ठुलो अपरेसन हुन्थ्यो। 10,000 पुलिस एक एट अ टाइम लागेको छ त्यहाँ स्विप गर्न। यदि त्यो स्विप नभएको भए कर्णालीको पछाडिको यो पश्चिमको जङ्गल छ नि, त्यो पुरा जङ्गल खतम हुन्थ्यो त्यो आजको डेटसम्म, एउटा जङ्गल बाँकी रहन्थेन त्यहाँ। त्यसले गर्दाखेरि के छ भनेपछि यस्ता कुरालाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। हो, जो रियल सुकुम्बासी छन् त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने? सुकुम्बासीको एउटा समस्या के मैले इमिडिएटली देखिरहेको छु, उनको विरोधहरू हुने कारण पनि के हो भने, अब जस्तै थापाथली क्षेत्रमा बसेका सुकुम्बासी, उनको लाइफस्टाइल तपाईँको वरिपरिसँग त्यही एरियासँग जोडेको छ कि बच्चा त्यही छेउमा स्कुल जान्छन्, यदि कोही व्यापार गरिरहेछन् भने छेउसँग व्यापार गरिरहेछन्, कति फेरि गाई पालेको पनि देखिए, यदि गाईको दुध पनि त्यो छेउसँग बेचिरहेछन्, उनलाई त्यो क्षणिक समस्याहरू, त्यो समस्या चाहिँ हुन्छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यो व्यवस्थापन गर्ने जिम्मा त सरकारको हो नि, सरकारले सोच्नु पनि पर्छ फेरि यतातिर।
डाइस साहब, नेपाली सेना फेरि विवादमा छ अहिले। उसो त जिन्जी आन्दोलनपछि नै सेनामाथि यावत प्रश्नहरू उठ्दै आएका छन्। संसदमै पनि केही सांसदहरूले अथवा प्रतिपक्षी दलका नेताहरूले उठाएको विषय थियो। अहिले सिंहदरबार जलाउँदा या संसद भवन जल्दा या आफ्नै परमाधिपतिको राष्ट्रपति निवास, शीतल निवास जल्दा वा समग्रमा देश जल्दा चाहिँ नदेखिएको अथवा मूकदर्शक बनेको सेना सुकुम्बासी बस्तीमा कसको आदेशमा गयो? हामीले के अरे मन्त्री परिषदको बैठक वा राष्ट्रपतिले परिचालन गरेको सूचना पनि कतै पाएनौँ होइन। त्यो सेना चाहिँ कसरी गयो सडकमा भन्ने पनि प्रश्न गर्न थाले। सुकुम्बासी बस्तीमा सेना देखियो। यतिसम्म कि अहिले विवरण पनि उसले सङ्कलन गरेपछि त झन् विवाद भएको छ। कतिपय पालिकाहरूले त यो नदिन भनेर सूचना नै निकाले।
फेरि एउटा कुरा के बुझ्नुपर्छ भने जस्तै अब तपाईँ यहाँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँले पुलिसको गस्ती देख्यो भने त्यसलाई तपाईँ सामान्य रूपमा लिनुहुन्छ कि, किनकि पुलिसको काम के भनेपछि अपराध नियन्त्रण गर्नुको लागि पुलिसले आफ्नो मोबिलिटी देखाउँछ र आफ्नो एक्जिस्टेन्स देखाउँछ होइन। अब पुलिसको ठाउँमा सशस्त्र तपाईँले देख्नुभयो भने पक्का कहीँ दङ्गा हुँदैछ, केही न केही हुँदैछ भन्ने तपाईँको दिमागमा आउँछ होइन।
तर सेना भने पछाडि त अलि अझै
अब सेना भनेपछि के हो, सेना पुलिसले तपाईँले सुरक्षा दिन्छ, सुरक्षाको फिलिङ गर्छ तपाईँलाई, पुलिस छ यहाँ कोही केही हुन्न है भन्ने फिलिङ हुन्छ।
हो
एपिएफले अलिकति असुरक्षित बनाउँछ तपाईँलाई। यदि सेना छ भनेपछि यहाँ केही ठुलो घटना हुँदैछ भन्ने सन्देश जान्छ कि हो।
हो
तपाईँले भनेको सही हो, सेनाबाट के त्यो चाहिँ कमजोरी हो कि त्यो स्वीकार पनि गर्नुपर्छ। सेनाले गस्ती घटाइदिने अहिले सामान्य अवस्थामा त्यो गरिदिनुहुन्न। र अर्को जुन तपाईँले देखेँ, मैले पनि फोटो देखेँ, सञ्चार माध्यमले कभर गरेका छन् नि, थापाथलीमा जुन गाडी देख्यो त्यहाँ गाडी खटाउनु जरुरी थिएन कि, एउटा कुरा त्यो। र अर्को कुरा म कन्भिन्स भएन, कुन केमा कन्भिन्स भएन भनेपछि जुन पालिकासँग जुन डाटा मागिएको छ नि त, यो के भन्छ बाढी सुकुम्बासीहरूको बाढी अब यो दैवी प्रकोपमा व्यवस्थापन गर्नुको लागि भन्ने कुरा गरेको छ नि, त्यो उहाँले भन्न पाउनुहुन्न कि यो प्रहरीले पनि नमागे हुन्थ्यो, किनकि दैवी प्रकोपको जिम्मेवार निकाय भनेको गृह मन्त्रालय हो कि, गृह मन्त्रालय हो, गृह मन्त्रालय अन्तर्गत व्यवस्थापन उसले गर्ने हो, उसले गर्ने हो।
सुकुम्बासीहरूको विपद व्यवस्थापन हुन्छ। हो, विपद व्यवस्थापन समिति हरेक जिल्लामा हुन्छ त्यो।
र अर्को समन्वयको यदि कुरा गर्नुहुन्छ भनेपछि समन्वय गर्ने भनेको पनि गृह मन्त्रालय हो कि, किनकि जुन हामीहरू केन्द्रीय सुरक्षा समिति भन्छौँ या जिल्ला सुरक्षा समिति भन्छौँ नि, त्यो भनेको तपाईँको शान्ति सुरक्षाको बेला या दैविक प्रकोपको बेला विभिन्न निकायको बिचमा जुन समन्वयको लागि चाहिँ निकाय हो कि, त्यो समन्वयात्मक निकाय हो होइन। त्यो यदि चाहिन्थ्यो भनेपछि र त्यसलाई यदि प्रयोग गर्नको लागि ती निकायलाई चाहिन्थ्यो भनेपछि त्यो गृह मार्फत लिँदा बेटर हुन्थ्यो कि। सिम्पली के भइदियो, प्रहरीले पनि मागिरहेछ, सेनाले पनि मागिरहेछ, भोलि दिन एपिएफले माग्ला, भोलि दिन एनआइडीले माग्ला होइन, दिनेलाई पनि दिनै गाह्रो। र अर्को के भइदियो भने सेनाले माग्दाखेरि त्यो चाहिँ अलिकति अनयुजुअल देखियो कि अहिलेको विरोध। त्यसलाई तपाईँले जति जस्टिफाई गरे तापनि तपाईँ जस्टिफाई किन गर्न सक्नुहुन्न भनेपछि त्यसको त्यो सम्बन्धी इस्युको प्रहरीले पनि जस्टिफाई गर्न मिल्दैन कि।
जस्तो सेनाको शङ्कास्पद भूमिका त देख्यो नि न्याय साहब, जस्तो अस्ति मात्रै सेनापतिले भन्नुभयो प्रतिवेदनमा जवाब दिँदा अथवा लिएको कार्की आयोगको प्रतिवेदनको जाँचबुझ आयोगले लिएको बयानमा उहाँले त्यहाँ स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। बयानमा उहाँले भन्नुहुन्छ नेपाली सेना त्यत्तिकै सडकमा जाने संस्था होइन, मन्त्री परिषदले निर्णय गर्छ र राष्ट्रपति कहाँ सिफारिस गरेर राष्ट्रपतिले परिचालन गर्ने हो, त्यसभन्दा पछाडि मात्रै हामी सडकमा जान्छौँ भन्ने नेपाली सेना अस्ति चाहिँ त्यो केही पनि नभइकन कसरी सडकमा देखियो?
त्यो देखेर हुन्थेन। मैले तपाईँलाई भने नि, यो सेना सडकमा आउनु भने त्यसले असुरक्षित तपाईँलाई फिल गराउँछ कि, किनकि एउटा के हुन्छ भनेपछि म तपाईँलाई एउटा बेलायतको इक्जाम्पल दिन्छु कि बेलायत पहिला, अहिले पो बेलायती पुलिसहरू हतियार बोक्न थाले, पहिला के थियो भनेपछि बेलायतको पुलिस हतियार बोक्थेनन् होइन। र एकैचोटि अलिकति बेलायतमा असुरक्षा, यो धेरै वर्ष पहिलाको कुरा हो कि बेलायतमा अलिकति असुरक्षित पुलिसहरू असुरक्षित भएपछि पुलिसले हतियार बोक्न थाले। हतियार बोक्न साथ के भयो थाहा छ? पुलिसले हतियार बोक्दाखेरि बेलायती जनताले असुरक्षित फिल गरे, जनताले एकदम विरोध गरेका छन्, पुलिसले हतियार बोक्यो हामी असुरक्षित भयौँ है भन्ने गरे कि। त्यसले गर्दा यहाँ पनि के हो भनेपछि प्रहरीलाई तपाईँले देख्यो भने सुरक्षित फिल गर्नुहुन्छ तपाईँले। मैले अवस्थाको कुरा गरेँ, व्यवस्थाको होइन, मैले अवस्थाको कुरा गरिरहेको छु कि यदि सेना बाहिर आइरहेछ भने के गडबड भइरहेछ है, या एपिएफ तपाईँले बाहिर देख्नु के भइरहेछ कि दङ्गासँग के भइरहेछ कि, एउटा त्रासको वातावरण आउँछ कि।
एउटा त्रास त हुने भयो।
त्यसले गर्दाखेरि यसबाट चाहिँ अलिकति हामी सचेत हुन जरुरी छ भन्छु म। यो तपाईँले जे भने तापनि यदि तपाईँले उपस्थित देखाउनुहुन्छ या तपाईँले विवरण माग्नुहुन्छ, तपाईँले जति जस्टिफाई गरे पनि
जस्तो सेनाले एउटा अर्को विज्ञप्ति पनि जारी गर्यो, त्यसको पनि व्यापक विरोध भइरहेको छ डिआई साहब, यहाँले पनि पढ्नुभयो होला। जुन विज्ञप्तिमा हामी सबैको निगरानी गरिरहेका छौँ भन्दै होइन, जस्तो सेनाका विषयमा उठ्ने प्रश्नहरूमा पनि उसले लगाम लगाउन खोजेको देखिन्छ त्यो विज्ञप्ति मार्फत चाहिँ होइन, अपवाह फैलाइयो सेनाको विषयलाई लिएर भनेर। त्यसरी चाहिँ इतिहासमा कहिले विज्ञप्ति आएको छैन सेनाका तर्फबाट पनि भनिन्छ।
फेरि यो यस्तो दुईवटा छ कि, एउटा त के छ भनेपछि समाजलाई भाँड्ने या तपाईँको समाजमा द्वन्द्व गर्ने या समाज असुरक्षा क्रिएट गर्ने खालको अवस्था आउँछ भनेपछि त्यसलाई नियन्त्रण र त्यसलाई नियमन गर्ने जिम्मेवारी कसको भने चाहिँ गृह मन्त्रालयको हो कि।
हो।
किन तपाईँले देख्नुभएको होला पुलिसले विभिन्न टाइममा विज्ञप्तिहरू निकालिरहेको देख्नुहुन्छ नि, कहिले अपराध नियन्त्रणको नाममा हुन्छ, कहिले साइबरको नाममा हुन्छ, कहिले साइबर सुरक्षाको नाममा हुन्छ, निकालिरहेको छ। त्यो सामान्य रूपमा पनि लिइन्छ कि त्यसलाई। त्यसले गर्दा यदि यस्ता केही कुराहरू थियो भनेपछि गृहले विज्ञप्ति निकाल्दा हुन्थ्यो होइन। अब सेनाले निकाल्दाखेरि के हुन्छ, मैले तपाईँलाई भने नि, यो सेनाले विज्ञप्ति निकाल्दाखेरि या सेनाले तपाईँको डाइरेक्ट यो विवरण माग्दाखेरि यसले शङ्का उपशङ्का जन्माउँछ।
विवरण माग्दाखेरि ऊ आफैमाथि प्रश्न उठ्ने काम
किनकि अहिले हो, अहिले प्रश्न जस्तै अब पुलिस, म त के भन्छु पुलिसले पनि माग्नु हुन्थेन भन्छु कि, जबकि पुलिसले मागेको विषयमा त धेरै प्रश्न चिन्ह उठेको छैन नि, तर पुलिसले पनि माग्ने होइन कि त्यो माग्ने कसले हो भनेपछि गृहले माग्ने हो कि, गृहले माग्नुपर्ने थियो कि, उसले व्यवस्था उसले माग्ने हो, समन्वय गर्ने उसले हो, पुलिसले समन्वय गर्ने होइन, सेनाले समन्वय गर्ने होइन, समन्वय त फेरि सबै निकायको गृहले गर्छ हो।
विपद गृह मन्त्रालयमा विपद व्यवस्थापनको विषय हो त्यो भनेको। उसको काम त शान्ति सुरक्षाको हो
उसको काम त के हो भने शान्ति सुरक्षा हो।
वा उद्धारको हो, होइन?
हो, विवादको बेला पनि उद्धार मात्रै होइन कि भोलि दिन विपदको बेला उद्धार एउटा भयो, उद्धार सँगसँगै त्यहाँ कहीँ अपराध हुन्छ कि, त्यहाँ अशान्तिको पनि हुन्छ कि, त्यो पनि सँगसँगै नियन्त्रण गर्नुपर्ने कुरा आउँछ, उसको जिम्मेवारी त्यो हो कि।
विपदका बेला उद्धारको हो।
त्यसले गर्दा के हो भनेपछि यी यस्ता कुरा आएपछि अहिले
यसलाई जिम्मेवारीभन्दा माथि उठेको भन्ने देखिन्छ।
म चाहिँ यो कन्फ्युज भएँ, म अहिले पनि बुझ्न सकिनँ उसले सूचना माग्ने कारण के, मैले बुझ्न सकिनँ, मैले चाहिँ जस्टिफाई गर्न सकिनँ आफूलाई पनि होइन, र मैले बुझ्न सकिनँ किन माग्यो, मैले बुझ्न सकिनँ कुरा यो।
हसो, अब अन्तमा मैले पृष्ठभूमिमा यहाँलाई भनेको थिएँ, नेपाल जहिले पनि बाह्य शक्तिको चासोको केन्द्र त बनि नै रहन्छ। यहाँ सरकार फेर्नेदेखि बनाउनेदेखि जम्मै विदेशीहरूले गर्छन् भन्ने भाष्य पनि एकातिर छ, होइन? भलै हाम्रा इन्ट्रेस्टका विषय भन्दा पनि विदेशीका इन्ट्रेस्टका सवालमा चाहिँ यहाँ सरकार बन्छ, विगतको घटनाक्रमहरूले त्यो देखाइरहेको छ भनेर हामीले विगतमा पनि संवाद गर्दै आएका छौँ। अहिले पनि रास्वपाको यो गठजोड अथवा रवि बालेन बीचको सम्बन्धलाई योभन्दा अगाडि पनि एकचोटि अमेरिकाले स्वार्थ प्रेरित यो जति बेला पनि भत्किन्छ त भनिसकेका नै थियो। अहिले चाइना र के अरे भारत पनि उहाँहरूबीच टकराव ल्याउन चाहिँ लागि परेका छन्। या यहाँ अहिले परराष्ट्र मन्त्री भारतको या चिनिया राजदूतले मुस्ताङ भ्रमण होस् या अब आज मात्रै अमेरिकी राष्ट्रपति ट्रम्पका विश्वासपात्र नेपाल आइपुग्नु भएको छ। यसले के सङ्केत गरिरहेका छन्?
फेरि यो
भूराजनीतिक रूपमा सन्तुलन मिलाउन चाहिँ बालेनलाई निकै कठिन छ।
फेरि अहिले तपाईँ भन्न सक्नुहुन्न किनकि अहिलेको मन्त्रीमण्डल, अहिलेको सरकार प्रमुख तपाईँको टेस्टेड होइनन् के, किन हामीलाई थाहा छैन नि त यिनीहरूको क्यापेसिटी के हो, यो क्षेत्रमा क्यापेसिटी थाहा छैन नि त, हुन त नयाँ छन् यिनीहरू, त्यो पनि क्लियर छैन होइन।
न त वैचारिकै क्लियर गराएका छन् उनीहरूले,
र मलाई के लाग्छ भनेपछि जुन हाम्रो छिमेक दुईवटा छन् नि, दुईवटा छिमेकले यो कमजोर हो सरकार, र यो कमजोर भएपछि जुन अशान्ति भएपछि जुन यिनीहरूका पर्ने जुन असर छ नि, होइन खेल्न पाउनुभन्दा पनि यहाँ अशान्ति होस् भन्ने दुईटाले चाहन्नन्, मलाई थाहा भएसम्म, किनकि चाहँदैन।
हामी चाहिँ खेल्न पाउँछौँ। चीन र भारत चाहँदैन,
यो किन चाहन्न भनेपछि भोलिको दिन यहाँ असुरक्षा हो, यहाँ अशान्ति हुनसाथ के हुन्छ, यहाँको अशान्तिको असर हो।
उनीहरूलाई असुरक्षा फिल हुनु हो नि त, यहाँ अशान्ति हुनु भनेको उनीहरूलाई सुरक्षा थ्रेट हुन्छ।
किनकि हामी हेरौँ त जेनजी आन्दोलनमा जुन यहाँ असुरक्षा भयो त्यसको असर त भारतमा परेको न भन्नुहोस् त, लद्दाखमा भएन कि, बेङ्गलोरमा भएन कि, तमिलनाडुमा भएन कि, ठाउँ ठाउँमा यहाँको असर त्यहाँ देखिरहेको थियो कि जेनजीको असर देखिरहेको थियो।
ओहो,
मलाई के लाग्छ भने यिनीहरू चाहँदैनन्। हो, पश्चिमाहरूको के सरकार छ जुन किसिमले अहिले विश्व तपाईँको जुन यो छ नि विश्व शक्तिको जुन एक ठाउँबाट जुन अर्को ठाउँ मुभ जुन यो सर्ने जुन एउटा प्रक्रिया हामीले देखिरहेको छौँ नि, प्रक्रिया भनेको एक दिन दुई दिन एक वर्ष दुई वर्ष सर्ने होइन, यो सर्न समय लाग्छ। त्यसले गर्दा के छ भनेपछि आफ्नो आफ्नो अवस्था बलियो गर्न सबै लागिरहेछन् कि। त्यसले गर्दा के छ भनेपछि अहिलेको जुन अवस्था छ नि कूटनीतिक अवस्था, यो चाहिँ बडा संवेदनशील छ है। र जुन तपाईँले भन्नुभयो मलाई चाहिँ थाहा भएन उनी आउने कुरा आइपुग्नु भएन, यो दिल्लीको राजदूत हो, ती राजदूत फेरि सामान्य व्यक्ति होइन नि, ती मात्रै होइन तिनी
आइपुग्नु भयो सर्जी गोर अनि इन्डियन राजदूत आज यहाँ आइपुग्नु भएको त अमेरिकी विश्वासपात्र, ट्रम्पका एकदमै विश्वासपात्र।
हो, बुझ्यो मैले, ती सामान्य दिल्लीका मात्रै राजदूत होइनन्, ती के हुन् भनेपछि दिल्लीमा इन्डियन राजदूत हुन् तिनी, र ट्रम्पका साउथ एसिया र सेन्ट्रल एसियासम्मका विशेष दूत हुन् तिनी। र तपाईँले हेऱ्यो भने तिनको जुन यो जिम्मेवारी छ नि, तिनी भनेको तपाईँको कहीँ धेरै उसमा यो त्यहाँको जुन परराष्ट्र मन्त्रालय छ नि त्यसको लुपभन्दा बाहिर बसेर ट्रम्पलाई सिधा रिपोर्टिङ गर्ने मान्छे हुन् नि। त्यसले गर्दा बहुत इम्पोर्टेन्ट मान्छे हुन् नि, त्यतिकै सामान्य मान्छे होइनन् जुन अहिले आएका छन्। र हामीले भोलि दिन आफ्नो स्ट्यान्डको कुराहरू होला या तपाईँको नेपालको जुन को पछि लाग्ने लगायतका कूटनीतिक कुराहरू होला, यी कुरामा चाहिँ सावधानी अपनाउनु पर्छ कि। किनकि अहिलेको जमाना के हो भनेपछि हरेक यो ठुला महाशक्तिहरू अहिले लाइन लगाइरहेछन् आफ्नो पछाडि होइन। त्यसले गर्दा हामीले कति देशको अवस्था हेरेको छौँ, अहिले बोल्न नसक्ने अवस्थामा पनि पुगेका छन् कि कति देशहरू।
हाम्रो परराष्ट्र नीतिलाई चाहिँ ख्याल गर्नुपर्छ।
बिल्कुल ख्याल गर्नुपर्छ। परराष्ट्र नीति होइन कि हामी जुन संवेदनशील ठाउँ बसिरहेछौँ नि, संवेदनशील ठाउँ बसिरहेछौँ र एउटा महाशक्तिबाट जुन अर्को ट्रान्सफर्म जो सर्ने कुरा छ नि त्यो पनि हाम्रो छिमेकमा छ, त्यो राष्ट्र पनि लगायतका धेरै कुराहरू। अर्कोतिर के छ भनेपछि यो दक्षिण एसियाको सबभन्दा शक्तिशाली राष्ट्र हाम्रो एकतिर छ, असो विश्व शक्ति अर्कोतिर छ। त्यसले गर्दाखेरि के छ भनेपछि तपाईँले हाम्रो कूटनीतिमा अगाडि यदि बढ्नुहुन्छ भनेपछि यी कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ कि हाम्रो यो यहाँ चाहिँ धेरै संवेदनशील अवस्थामा छ अहिले हामीहरू जस्तो लाग्छ मलाई।
ओके डाइस साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। हस्।